म फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। हजुरहरू पनि कतै ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा दिन जाँदै त हुनुहुँदैन? यदि जाँदै हुनुहुन्छ भने हजुरहरूको लिखित परीक्षा सहयोगको लागि यो क्वेसन ब्याङ्कहरू लिएर आइरहेको छु। हजुरले यो भिडियोहरू सबै हेर्नुहोला। यो जति पनि क्वेसन ब्याङ्कहरू छ, यो सबै लिखित परीक्षामा आउने गरिरहेको छ। हजुरले यो सबै हेरेर जानुभयो भने हजुर पक्का पास हुनुहुनेछ। लिखित परीक्षामा आउने क्वेसनहरू यस प्रकार रहेको छ। नम्बर 1 क्वेसन, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? अप्सन 1 यातायात व्यवस्था विभाग, 2 ट्राफिक प्रहरी, 3 जिल्ला प्रशासन कार्यालय, 4 सडक विभाग। सही उत्तर यातायात व्यवस्था विभाग। नम्बर 2 क्वेसन, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? अप्सन 1 1 महिना, 2 2 महिना, 3 3 महिना, 4 4 महिना। यसको सही उत्तर 3 महिना। नम्बर 3 क्वेसन, सवारी दर्ता प्रमाणपत्रमा उल्लेख भएभन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? अप्सन 1 6 महिनासम्म कैद, 2 6 महिनासम्म कैद वा रु 15,000सम्म जरिवाना, 3 सवारी जफत, 4 6 महिनासम्म कैद वा रु 15,000सम्म जरिवाना गरी सवारी जफत। सही उत्तर 6 महिनासम्म कैद वा रु 15,000सम्म जरिवाना गरी सवारी जफत। नम्बर 4 क्वेसन, ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन सक्छ? अप्सन 1 केही हुँदैन, 2 सर्वस्व सहित जन्मकैद, 3 जन्मकैद, 4 20 वर्ष जेल सजाय। सही उत्तर जन्मकैद। 5 नम्बर क्वेसन, आवासीय भिजा प्राप्त गरिएको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्दछ? अप्सन 1 कार्यरत संस्थाको पत्र, 2 भिजाको प्रतिलिपि, 3 पासपोर्टको प्रतिलिपि, 4 माथिको सबै। सही उत्तर माथिको सबै। 6 नम्बर क्वेसन, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन 1 ब, 2 प, 3 झ, 4 क। सही उत्तर ब। नम्बर 7 क्वेसन, सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ? अप्सन 1 पछि बुझाए पनि हुन्छ, 2 सवारी चालक अनुमति प्राप्त हुँदैन, 3 पुनः ट्रायल दिन पाइन्छ, 4 माथिको कुनै पनि होइन। सही उत्तर सवारी चालक अनुमति प्राप्त हुँदैन। नम्बर 8 प्रश्न, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? अप्सन 1 सवारी धनीको नाम थर, 2 सवारी धनीको ठेगाना, 3 सवारी दर्ता नम्बर, 4 माथिको सबै। नम्बर 9 प्रश्न, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? अप्सन 1 10 वर्ष, 2 15 वर्ष, 3 20 वर्ष, 4 25 वर्ष। सही उत्तर 20 वर्ष। नम्बर 10 प्रश्न, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? अप्सन 1 पुल, 2 बाटो, 3 पेटी, 4 माथिको सबै। सही उत्तर माथिको सबै। नम्बर 11 प्रश्न, दिइएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ? अप्सन 1 नम्बर प्लेट नराखी सवारी चलाएको, 2 मादक पदार्थ सेवन गरी सवारी चलाएको, 3 सडकमा गलत साइडबाट सवारी चलाएको, 4 माथिको सबै। नम्बर 12 प्रश्न, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? अप्सन 1 सेतो, 2 रातो, 3 निलो, 4 हरियो। सही उत्तर निलो। नम्बर 13 प्रश्न, सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? अप्सन 1 6 महिना, 2 9 महिना, 3 1 वर्ष, 4 2 वर्ष। सही उत्तर 6 महिना। नम्बर 14 प्रश्न, ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? 1 कार, 2 ट्र्याक्टर, 3 मोटरसाइकल स्कुटर र मोपेड, 4 अटोरिक्सा। सही उत्तर मोटरसाइकल, स्कुटर र मोपेड। 15 नम्बर प्रश्न, सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? अप्सन 1 पहिलो पक्ष, 2 दोस्रो पक्ष, 3 तेस्रो पक्ष, 4 चौथो पक्ष। सही उत्तर तेस्रो पक्ष। 16 नम्बर प्रश्न, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? अप्सन 1 सार्वजनिक सवारी, 2 मिटर ट्याक्सी, 3 पर्यटक सवारी, 4 साझा सवारी। सही उत्तर पर्यटक। 17 नम्बर प्रश्न, सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? अप्सन 1 ट्राफिक कार्यालयलाई, 2 जिल्ला अदालतलाई, 3 यातायात व्यवस्था कार्यालयलाई, 4 प्रहरी कार्यालयलाई। सही उत्तर यातायात व्यवस्था कार्यालयलाई। 18 नम्बर प्रश्न, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा घुमाउने आँट पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? अप्सन 1 एक पटकभन्दा बढी अङ्कित रेखा छोएमा, 2 सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, 3 एक पटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा, 4 माथिका सबै। सही उत्तर माथिका सब। 19 नम्बर प्रश्न, के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? अप्सन 1 मोटरसाइकल र स्कुटर, 2 स्कुटर र मोपेड, 3 मोटरसाइकल, स्कुटर र मोपेड, 4 मोटरसाइकल र मोपेड। सही उत्तर स्कुटर र मोपेड। 20 नम्बर प्रश्न, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षामा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? अप्सन 1 50 अङ्क, 2 60 अङ्क, 3 70 अङ्क, 4 80 अङ्क। सही उत्तर 60 अङ्क। 21 नम्बर प्रश्न, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नु प्रावधान छ? अप्सन 1 50 अङ्क, 2 30 अङ्क, 3 80 अङ्क, 4 70 अङ्क। सही उत्तर 70 अङ्क। 22 नम्बर प्रश्न, कस्तो सवारीलाई सवारी कर लाग्दैन? अप्सन 1 सरकारी सवारी, 2 संस्थान सवारी, 3 निजी सवारी, 4 कूटनैतिक सवारी। सही उत्तर कूटनैतिक सवारी। 23 नम्बर प्रश्न, मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो आँटमा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? अप्सन 1 10 अङ्क, 2 15 अङ्क, 3 5 अङ्क, 4 20 अङ्क। सही उत्तर 5। 24 नम्बर प्रश्न, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? अप्सन 1 ए वर्ग, 2 बी वर्ग, 3 सी वर्ग, 4 डी वर्ग। सही उत्तर बी वर्ग। 25 नम्बर प्रश्न, विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? अप्सन 1 लिखित, 2 मौखिक, 3 प्रयोगात्मक, 4 कुनै पनि होइन। सही उत्तर कुनै पनि होइन। 26 नम्बर प्रश्न, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? अप्सन 1 10 अङ्क, 2 15 अङ्क, 3 20 अङ्क, 4 अनुत्तीर्ण घोषित हुन्छ। सही उत्तर अनुत्तीर्ण घोषित हुन्छ। नम्बर 27 प्रश्न, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? अप्सन 1 वडा कार्यालय, 2 ट्राफिक प्रहरी कार्यालय, 3 जिल्ला प्रशासन कार्यालय, 4 यातायात व्यवस्था कार्यालय। सही उत्तर ट्राफिक प्रहरी कार्यालय। 28 नम्बर प्रश्न, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? अप्सन 1 तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, 2 उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, 3 एक पटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, 4 माथिका सबै। सही उत्तर माथिका। 30 नम्बर प्रश्न, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? अप्सन 1 रु 200, 2 रु 500, 3 रु 1000, 4 रु 1500। सही उत्तर रु 500। 30 नम्बर प्रश्न, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनु पर्दछ? अप्सन 1 16 वर्ष, 2 17 वर्ष, 3 18 वर्ष, 4 20 वर्ष। सही उत्तर 16। 31 नम्बर प्रश्न, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? अप्सन 1 भाडाका ठुला र साना सवारीले, 2 मोटरसाइकल र स्कुटरले, 3 निजी साना र ठुला सवारीले, 4 माथिका सबै। सही उत्तर माथिका सबै। 32 नम्बर प्रश्न, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? अप्सन 1 6 महिना, 2 1 वर्ष, 3 10 वर्ष, 4 5 वर्ष। सही उत्तर 5 वर्ष। 33 नम्बर प्रश्न, यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन्? अप्सन 1 सङ्घीय सरकार, 2 प्रदेश सरकार, 3 स्थानीय सरकार, 4 कुनै पनि होइन। 34 नम्बर प्रश्न, हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? 1 पर्यटक सवारी, 2 सार्वजनिक सवारी, 3 संस्थान सवारी, 4 कूटनैतिक सवारी। सही उत्तर पर्यटक सवारी। 35 नम्बर प्रश्न, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? अप्सन 1 निजी स्कुटरले, 2 सरकारी सवारी साधनले, 3 मालवाहक ट्रकले, 4 साइकल। सही उत्तर साइकल। प्रश्न, सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण गरेमा स्वतः रद्द हुन्छ? अप्सन 1 3 वर्ष, 2 5 वर्ष, 3 7 वर्ष, 4 10 वर्ष। सही उत्तर 5 वर्ष। 37 नम्बर प्रश्न, सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनुपर्दछ? अप्सन 1 लिखित परीक्षा, 2 प्रयोगात्मक परीक्षा, 3 मेडिकल जाँच, 4 माथिका सबै। सही उत्तर माथिका सबै। 38 नम्बर प्रश्न, सवारी चालकको अवस्था देखाए मध्ये कस्तो हुनुपर्दछ? अप्सन 1 देख्ने शक्ति राम्रो भएको, 2 नथाकेको, 3 मदिरा सेवन नगरेको, 4 माथिको सबै। सही उत्तर माथिको सबै। सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? अप्सन 1 आन्तरिक राजस्व कार्यालय, 2 भन्सार कार्यालय, 3 यातायात व्यवस्था कार्यालय, 4 अन्तःशुल्क कार्यालय। सही उत्तर यातायात व्यवस्था कार्यालय। 40 नम्बर प्रश्न, कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दस्ताखत फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ परीक्षण केन्द्रको प्रमाणपत्र चाहिन्छ या चाहिँदैन? अप्सन 1 चाहिन्छ, 2 चाहिँदैन, 3 कार जीपलाई मात्र चाहिन्छ, 4 मोटरसाइकल चाहिन्छ। सही उत्तर चाहिँदैन। सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? अप्सन 1 जन्ममिति, 2 नागरिक नम्बर, 3 शैक्षिक योग्यता, 4 स्थानीय ठेगाना। सही उत्तर शैक्षिक योग्यता। 42 नम्बर प्रश्न, प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? अप्सन 1 कैदको सजाय, 2 भविष्यमा सवारी चलाउन प्रतिबन्ध, 3 सवारी जफत, 4 जरिवाना। 43 नम्बर प्रश्न, सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्दछ? अप्सन 1 16 वर्ष, 2 18 वर्ष, 3 21 वर्ष, 4 25 वर्ष। सही उत्तर 18 वर्ष। 44 नम्बर प्रश्न, सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? अप्सन 1 एक पटक, 2 दुई पटक, 3 तीन पटक, 4 चार पटक। सही उत्तर 3 पटक। 45 नम्बर प्रश्न, सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ? अप्सन 1 नागरिकताको प्रमाणपत्र, 2 निरोगिताको प्रमाणपत्र, 3 माथिको दुवै, 4 कुनै पनि होइन। सही उत्तर माथिको दुवै। 46 नम्बर प्रश्न, इम्बोस्ड नम्बर प्लेटमा झट्ट हेर्दा देखाएका मध्ये कुन कुराको जानकारी हुँदैन? अप्सन 1 प्रदेशको नाम, 2 सवारी लट नम्बर, 3 सरकारी सवारी साधनको पहिचान, 4 सवारी करको विवरण। सही उत्तर सवारी करको विवरण। 47 नम्बर प्रश्न, ठुला सवारीमा नपर्ने कुन सवारी हो?
अप्सन 1 बस र ट्रक, 2 लोडर र क्रेन, 3 दमकल र ट्याङ्कर, 4 पिकअप र भ्यान। सही उत्तर पिकअप र भ्यान। 48 नम्बर प्रश्न, सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? अप्सन 1 3 महिना, 2 5 महिना, 3 6 महिना, 4 7 महिना। सही उत्तर 6 महिना। कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? अप्सन 1 सरकारी सवारी, 2 सार्वजनिक सवारी, 3 संस्थानको सवारी, 4 पर्यटक सवारी। सही उत्तर सरकारी सवारी। 50 नम्बर प्रश्न, सवारी दर्ता प्रमाणपत्र ब्लु बुक भनेको के हो? अप्सन 1 सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, 2 सवारी चलाउने इजाजत, 3 सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र, 4 कुनै पनि होइन। सही उत्तर सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र।